जनताहरू चाहिँ यहाँ बसिरहनु भएको छ। हेलो जनताहरू, नसोधी लिए त भिडियो। हजुर, अनु अन्धेले देखाएको छ कि छैन? Happy Hi everyone, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को मेरो नयाँ ब्लगमा। आज चाहिँ new day new vlog, new day भन्दा नि न्यू नाइट हुन आँटिसक्यो। आज चाहिँ कहाँ जाने साथीहरू, के छ अनि कस्तो छ हजुरहरूको खबर?
मुटु पोल्नु त मलाई अलिअलि ग्यास्ट्रिक हुनु लाग्यो।
अनि आज चाहिँ हामी चाहिँ जाँदैछौँ बर्थडे पार्टी खान। बर्थडे गर्ल चाहिँ यता, हिजो चाहिँ सरप्राइज दिएको हामीले।
हात्ती यहाँ हात्ती
आज चाहिँ हामी पार्टी खान जान लागेको कहाँ भन्दाखेरि ठमेल गार्डन रेस्टुरेन्टमा, हाम्रो नेपाली उयसमा।
कस्तो देखेछु?
यहाँ चाहिँ कट्टु लाएर हिँड्दैछन् है। यहाँ अर्कोको यस्तो नाटक देख्दा त के गर्नु र मैले त।
होइन, म त्यसले गर्न आएको यहाँ कि हाँसेँ नि त अनि यो देखेर। त्यहाँ जोड्नु छिटो।
यहाँ चाहिँ दली भ्याएकै छैनन् फेरि।
भ्याइसक्यो मेरो त सिधै, मैले झन् सबैभन्दा अगाडि ढिलो गरेको, मैले सिधाइसकेँ यिनीहरू जस्ता।
याङ्की न अहिले चाहिँ कलरीमा ऊ प्रेस गर्छु है, नगर्ने भए
हाई हाई गाइस, आज चाहिँ हाम्रो पार्टी छ, तर मलाई चाहिँ यहाँ खाँसी भएर ल्या।
छु छु भने होइन।
कस्तो हो छु छु भने फेरि
यता भयो, मेरो के दिन्छ
गाइस, आज चाहिँ हामी होइन रेस्टुरेन्ट जाँदैछौँ, नयाँ रेस्टुरेन्ट, नयाँ स्वाद।
अहिले भयो, अहिले भयो। ओइ हेर्ने कपाल,
हजुरहरू हेरेर इन्जोय गर्नु है हाम्रो भ्लग।
नयाँ होइन मेरो लागि चाहिँ, किनभने म चाहिँ अलरेडी
ए यहाँ कपाल हेर, यहाँ
For us, new restaurant.
गएँ। Not for me.
उसो एकछिन एकछिन, यो कपाल हेर, कपाल
ला कुन चाहिँ लुगा लाउनु छोड।
आउनु पनि दिँदैन है यो असतीहरूले मलाई। कसैको लुगा भेटेन अरे, कसैको के अरे, म चाहिँ एक्लै बनाउँछु भिडियो। अनि यो चाहिँ मलाई अप्सनल दिनुभएको छ, थाहा छँदैछ। अनि मैले चाहिँ यसको सेट मिलाएर लगाएको, हेर्नु कस्तो देखियो गाइज मलाई। साथीहरू अब हामी चाहिँ निस्किनु लागेको, अब ठमेल गार्डनतिर पुगेपछि नै भेटौँला भन्दा पनि तल बाटोमा नै अलिकति थोरै थोरै क्लिपहरू लिन्छु म है। हेरेर साथ दिनु होला, अनि कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, बर्थडे विस गर्न पनि नबिर्सिनु होला है त। अनि सेमिकालाई धेरै मिस गरेँ मैले चाहिँ, यताउता यस्तो हिँड्दाखेरि उसले नै ऊ नहिँडे पनि रेडी गराइदिन्थ्यो। अनि केही छैन, सधैँभरि सबैको साथ पाइँदैन, साथमा नभए पनि यादमा हमेसा हुनेछ। ल आजको हिरोइनीहरू चाहिँ यसरी हिँड्दैछन्। यो हिरोइनीलाई चिन्नुहुन्छ? कपाल बिगारिसक्यो चकचके बाँदरले।
म अहिले त यस्तो चकचक छ, पहिला कस्तो थियो होला घरि यसो नङ त उठिसक्यो साथीहरू, के गर्नु अब भर्खर लाग्यो नङ। मेरो चाहिँ यस्तो छ, मेरो पेट यत्रो देखेको छ कि म दुब्लाएको हो, एकचोटि भनिदिनु ल, कमेन्ट गर्नु है।
ल मलाई पनि देखाइदिनु होला। मैले चाहिँ यो माथिबाट
यो मान्छेको चाहिँ यस्तो छ, यिनीहरू हिरोइन जस्तो भएर हिँडेछ, म चाहिँ हिरो जस्तो भएर हिँडेको छु।
म चाहिँ कस्तो देखेछु?
ऊ त झन् ऊ भयो, यो दिदी त झन् हामीभन्दा भर्खर 15 वर्षको केटी जस्तो देखिरहेको छ। हामी चाहिँ हामी त के हो ल, मेरो हात बाङ्गो भयो।
16। ऊ त्यो केटीहरू चाहिँ पर पुगिसके। एउटा केटी चाहिँ ऊ पर ढिलो न ढिलो गरेर बसे, खोइ के गरी बसे हो। म चाहिँ यहाँ हालत खराब, यस्तो ब्याग बोकेर बसिरहेको छु साथीहरू, दुईवटा दुईवटा ब्याग। एउटा मान्छेलाई ऊ भिडियो बनाइदिनु भनेको चोर जस्तो कुद्यो भन्दैछन्, कता हिँडेको त्यसरी। क्या क्या गरी बसेको
म बोले कुरेको ऊ रेडी नै हुँदैन, फोन बोले बोले पाएँ त।
मान्छे ढिलो न ढिलो गर्ने, खोइ मेकअप गरेको र आँखामा मात्रै धसेछ बाह्र पाथी तेह्र मन।
मुखमा त जति घसे नै देखिँदैन मेरो मुखमा, किन?
यस्तै हो, केही छैन। अब हामी गएर बबाल गर्छौँ पर। यहाँबाट सक्क हो कि सक्क जाने। तिनीहरू केटीहरू चाहिँ गइसके। त्यता हो कि उता हो? त्यतै पो हो त। ए उता भयो कि अब हजुरहरूलाई थाहा छ कि छैन? राम राम, नानीले पछि हो के भएको? यो नयाँ रेस्टुरेन्ट खुलेको। ऊ त्यहाँ चाहिँ फोटो कहिले पनि अगाउँदैनन् यिनीहरू चाहिँ, फोटै खिचेको खिचे खिचेको खिचै। आइसक्यो हाम्रो लोकेसन चाहिँ, हाम्रो डेकोरेसन रेडी हुँदैछ, भेट्दैछौँ यता। मैले त नसोधी लिएँ त तपाईँको भिडियो, नसोधी लिएँ त भिडियो।
हजुर, कसलाई देखाउन कसलाई देखाउन लाग्छ?
हजुर देखाउनु होइन मेरो पनि।
भ्लग हो
हजुर यहाँ बहिनीले गर्दै हुनुहुन्छ डेकोरेसन यता। ल हाम्रो पुरा रेडी भइसकेपछि देखाउँछौँ। नक्कली हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो। अब हामी चाहिँ यहाँ बस्ने। यो के न यो मान्छे जहिले पनि यस्तरी बनाउँछु, यस्तरी लु लु यस्तरी बनाउँछु। जनताहरू चाहिँ यहाँ बसिरहनु भएको छ। हेलो जनताहरू, खोइ अनि दिदी ए यहीँ पो रहेछ। म मात्रै पो रहेछु यतापट्टि त, सबैजना उतापट्टि रहेछन्। अनुले देखाएको छ कि छैन? ह्याप्पी बर्थडे अनु आउँदैछ त्यहाँ। ऊ त्यहाँ ह्याप्पी बर्थडे अनु लेखेको देखेको छ कि छैन?
भाइ, म भिडियो बनाइदिन्छु ल।
Thank you.
केमा हाल्ने भिडियो यो?
भ्लगमै हाल्ने हो तर कपिराइट लाग्छ होला।
के भ्लग हो तपाईँको? ओखलढुङ्गे भ्लग। तपाईँ चाहिँ दार्जिलिङ भ्लग हो? तपाईँ दार्जिलिङको होइन? तपाईँ चाहिँ कहाँको हो? कहाँ हो नेपाल? सिमराको? मैले छैन, उहाँलाई चिन्छु मैले। 2 वर्ष अगाडि, म 1 वर्ष अगाडि त मलाई बर्थडेमा बोलाउनु भएको हो त उहाँले। हजुर, तपाईँलाई पनि चिन्छु, कता देखा देखा हो तपाईँको फेस पनि। त्यो आज छैन नि। बर्थडे गर्ल केही भन्नु छ?
बर्थडे गर्लले के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
तपाईँ केही भन्नुहुन्छ?
म त के नि भन्दिनँ, लाज लाग्छ मलाई।
अब उसमा गेम खेल्दा त खत्रै जिस्किनुहुन्थ्यो त, अहिले के भन्न चाहनुहुन्छ?
म त त्यो नचिनेको हुन्छ नि त, अगाडि आउँदा अलिकति डर लाग्छ नि।
बर्थडे गर्ललाई नि सोध।
हजुर केही भन्नुहुन्छ? केही नभन्ने, दुई शब्द नराख्ने?
यो भ्लग आउँछ कि त्यही भएर।
यो भ्लगमा आउँछ। हजुर,
के भन्ने मलाई छैन ठिकै छ अब।
शब्द निशब्द हो हजुरको? निशब्द बास थम्जेक।
यो कसले ल्याएको हो यो?
आउनुभयो हाम्रो सन्तोष दाई पनि। बस्नु यता आउनु न, ओइ ओइ यिनीहरू त यता आउनु न भनेको। यो केटीले चाहिँ कान सुन्दैन है, यो केटीले चाहिँ कान सुन्दैन। गीत बज्न आँट्दैछ यहाँ चाहिँ आन्टी लभर हो।
म त अङ्कल लभर हो।
तपाईँ चाहिँ अङ्कल लभर कि आन्टी लभर?
होइन, म त केही
केटी लभर ए भाउजू लभर।
यो लगाउनु न।
वाउ
अहिले म उठ्नै पर्ने हो।
मेरो फेभरेट, म पो लगाउँ के हो। यहाँ चाहिँ बर्थडे गर्ललाई सिँगार पटार सुनमा सुगन्ध के के भन्छन् हौ, अलिक भन्नु आउँदैन मलाई। यहाँ केक ओपनिङ हुँदैछ। के भन्नु के भन्छ?
ओपनिङ। अब हजुरले अब जे भन्नुहुन्छ त्यही।
यसरी।
सट्ट।
अलिक त हुन्छ।
अच्छा छ।
पहिला केक खानिदिने।
केक खाने बेला मुख बिगार्नु हुँदैन।
त्यही त हो नि।
लु त। यो सुषमा दिदीलाई फेरि हमेसा काम बिगार्नुहुन्छ। यो भेनाले कान कहाँ सुन्छन् त? जानु नि तपाईँ पनि। यहाँ मेरो मोबाइल देखाउनु कि उसको मोबाइल देखाउनु? किन हात कामेको मेरो त? ए भैया पनि।
यता हेर।
ल अब हाम्रो सबैजनाको ए यतिको चाहिँ हुनुपर्ने हुन्छ है। लु हाम्रो चाहिँ केक सेक काटिसकियो। अहिले त उयो गर्दो रहेछ त, हाँस्दो रहेछ त। अघि त होइन क्या, मैले के भनेको अघि नि दिदी, त्यहाँ पनि क्यामेरा चाहिँ अलिक तल आउनु न, यता आउनु न भन्छु।
होइन, मलाई त्यो उसले भ्लग बनाएर गएको
रिसाउँदो रहेछ। मेरो नानी भए मैले
तर म रिसाने एकछिन बोल्छु त्यो अरू जस्तो इक्स सिक्स राख्दिनँ, के भन्छ नि, इक राख्दिनँ म त, त्यो झट्ट भनिहाल्छु, फेरि बोलिहाल्छु।
त्यही त राम्रो छ नि।
एकछिन डान्स गर्नु रे।
गीत बजाइदिनु ल।
नाचेर नाचेर नाचेर
म पनि नाचेर पसिना आएको छ मेरो। सबैभन्दा धेरै चाहिँ म नाचेकै साथीहरू, यो मेनुका चाहिँ बसिरहेको।
तपाईँहरूले पत्याउन सक्नुहुन्छ? ठिक छ, ठिक छ ब्रो।
ए, यता देखाउने भाइलाई।
केही भन्नु?
केही भनिदेऊ न त हौ भाइ, भनिदेऊ। सालीको भ्लगमा केही भनिदेऊ क्या।
यस्तै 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 बेहोरा गर्छ र म त आउनु नि मन लाग्दैन।
यसै बेहोरा गर्छ रे। अनि के बेहोरा गर्छ तिमीलाई?
सालीको भ्लगमा अरे? हो? सालीको भ्लगमा केही भनिदिनुहोस् भेना।
तपाईँ पनि भेनै हुनुभयो आजदेखि। आयो, लाउनु न लाउनु, कस्तो राम्रो। कस्तो लाग्यो? कस्तो लाग्यो?
रमाइलो लाग्यो। मैले सोचेको भन्दा पनि धेरै राम्रो लाग्यो, राम्रो भयो।
नाची नाची म त
पसिना आएन है, यस्तो हुनुपर्छ डान्सर।
उठ्यो भनेदेखि नबस्ने हो म चाहिँ, नाच्न थालेपछि चाहिँ यस्तो हुन्छ।
के हो, घिउ?
दही।
दही, दही।
यहाँ अब दुई तिनवटा आउनु बाँकी छ।
खानु ल।
मेरो लुक चाहिँ यस्तो हुन्छ साथीहरू।
खानु रश्मि दिदी छिटो।
के छैन।
असली रूप, असली रूप यही हो है साथीहरू।
म त कति राम्रो देखेँ कपाल बाँधेर। अघि त जुरुङ्ग देख्दैछ, परेको कोठी जस्तो। त्यो त गइसक्यो। तिमीहरू हेरिराख।
ल, हाम्रो चाहिँ खाना पनि आयो।
आयो है आयो।
हामी चाहिँ अब खाना खानु लागेको।
होइन होला, खालि जति बेलै देखाउने यो मान्छे चाहिँ।
अब कसको बर्थडे बाँकी छ?
यो मान्छेको फेभरेट चाहिँ यही हो है सबैभन्दा।
अब कसको बर्थडे बाँकी छ?
तपाईँको।
मेरो त भर्खर सिधेको हो 2 महिनामा।
ल, फाइनली हाम्रो पनि आयो साथीहरू थाली। अब हामी पनि खाएको ल।
रायोको साग त कहाँबाट ल्याउनु भएछ त यहाँ?
बकलाबाट।
सबै
त्यसै त जुत्छ म। ल साथीहरू, आएको
मलाई त स्पुनै छैन। स्पुन।
दाइ, एउटै चम्चा दिनु न उसलाई। के अरे, अस्ति के भने अरे? मलाई नेपालबाट लिएर आएछ, अनि दिनुभएको थियो। यसै त यो मसँग जुत्छ, झन् हातै परेर।
पापड
यसो त यो मसँग जुत्छ भनेर हातैमा दिएछ।
यता। Thank you. आउँदैछ। मैले पङ्खा दिएको।
अर्डर छ हजुरको? ल, म गरिहालेँ है।
ल, अब हामी चाहिँ खान्छौँ है साथीहरू। हामीले चाहिँ काला खुर्लुप्पै खाला खुर्लुप्पै चिरिप्पै खाइयो। होइन भिनाजु? कस्तो?
अब फेरि कसको बर्थडे आइहाले पनि हुन्थ्यो जस्तो लागिरहेछ होइन।
कस्तो थियो खाना?
कसको बर्थडे छ अब?
खाना कस्तो थियो?
मेरो भाइ।
खाना एकदमै मिठो।
अर्को वर्ष। छैन, अब यति होला।
दामी थियो?
दामी थियो।
घर गएर बर्थडे मनायो भने हामी घर गएर ह्याप्पी बर्थडे भन्छ त।
ग्रुपमा ह्याप्पी बर्थडे भनौँ ल।
ग्रुपमा मलाई सोध न के सोध्ने।
कस्तो भयो?
मिठो भयो, मैले त मिठो भएर यति धेरै सबै खाएँ, सबै चारा मासु पनि सबै खाएँ। मेनुकाले पनि मासु सबै मलाई हालिदिएको, म त खायो, मिठो भयो। तर डल्ले खुर्सानी भएर बेसरी भात खाएँ।
सन्ध्या दिदी कस्तो भयो? के भयो?
एकदमै रमाइलो भयो है, खुसी लाग्यो।
मेरो रमाइलो भयो कि मलाई रमाइलो भयो?
मलाई रमाइलो भयो, सबै साथीहरू नाच्यो होइन। के भने सबैजना टाइम छैन कि कुनै बेला कतिखेर कहाँ कहाँ पुग्छु भन्ने थाहा छैन। अनि सकेसम्म चाहिँ जे होस् एक आपसमा टाइम दिने अलिकति होइन, इन्जोयमेन्ट गर्ने भनेर चाहिँ हामी गऱ्यौँ।
त्यही भएर पनि
तर जे होस् रमाइलो भयो। यस्तै यस्तै गरी अब एक एक गरेर हाम्रो सबै साथीहरू घटिँदैछन्, अब अर्को जाँदैछन्, अब यस्तै हो। अब भोलि पछि हामी घट्छौँ।
घट्ने मान्छे चाहिँ यही हो, कपालवाला। लिपस्टिक गरेको
अब हम जाते
हो, सही हो, सही।
अन्त
उसले भन्दा मलाई
मेरो पनि गराइदिन्छु भन्ने हो कि के हो? मोटाएँ, मिठो थियो, त्यही माथि झन् अझ डल्लेले गर्दा धेरै नै टेस्टी।
डल्ले खुर्सानी खायो कि नै?
डल्ले खुर्सानी पनि खाएँ म त, चुरुक्क उठेदेखि गीत नसके।
डल्ले खुर्सानी किन खाएको? तिमी आफै डल्ले खुर्सानी भन्दा लाग्ने छौ।
म त जिरे खुर्सानी।
डल्लेको छोरी, डल्लेको छोरी, डल्लेको छोरी।
सुजाता।
हजुर, सुजाताले देखेर चाहिँ यत्रो मुख परेको सबै निकाल्यो होला न।
फाइनली गाइजहरू, हामी चाहिँ पार्टी सार्टी भ्याइएर पनि आइसक्यो। गिफ्ट छ यहाँ, गिफ्ट हेर्नुपर्ने अवस्था छ। अब मलाई हेर्न आतुरी भइसक्यो, अनुदितलाई कोनि के थाहा।
मलाई छैन।
After party face look face.
भयो, मेरो त के भयो यस्तो हालत होइन, यहाँ त यस्तो धेरै यस्तो धेरै उ भएको देख्यो नि त फोटोमा, किन यति धेरै उ भएको आएको हौ मेरो चाहिँ?
भनौँ न।
सिधै बर्थडे पार्टी गाइस, नसिधै नै हुन्थ्यो जस्तो भयो मलाई चाहिँ। बेसरी रमाइलो भयो,
ढिलो भयो, कडा भयो। हाम्रो चाहिँ कि त एक दिन अगाडि एक दिन पछाडि त्यस्तो गर्दै हुन्छ, किनभने हाम्रो चाहिँ टाइमिङ मिल्दैन, त्यही कारणले गर्दाखेरि त्यस्तो भएको साथीहरू।
आउनु है आउनु छिटो यहाँ फोटो। ओ आउनु दिदी, यता हेर्नु।
Gift unboxing.
मेरो गिफ्ट आएको, मेरो चाहिँ यो साथीले दिएको, एकदम मेरो बेस्ट फ्रेन्ड
साथीले यहाँ दिँदै हुनुहुन्थ्यो, दिनुभएको छ,
दिनुभएको छ है। वाउ, खतरा छ हौ, खतरा।
दामी।
यो एकदम राम्रो छ।
अलिकति यता बस्नु न, उयो।
अनि अब अर्को है गाइस,
अर्को पनि छ है गाइज, अर्को पनि छ है।
यो चाहिँ मेरो भाइले पुरा साइज सोधी सोधी पो त बाबा। ल मेरो प्यारो भाइले दिनुभएको सर्ट रहेछ, यो सर्ट रहेछ।
वाउ वाउ, दामी रहेछ। I लाइक.
अनि यो के हो? ल दुईवटा टी सर्ट। ल
वाउ, दामी।
ल दुईवटा टी सर्ट पो आयो त हौ मलाई त बाबा। ल धेरै धन्यवाद। म जस्तो हात्ती होइन, साइज सोध्दै थियो क्या मलाई, अनि त्यो भाइले, ऊ सन्तोष भाइले।
कसले? ए
ल दामी, धन्यवाद।
त्यो चाहिँ सर्ट।
ल साथीहरू, हामीले चाहिँ यस्तै हो, एकदमै इन्जोय गरेर आयौँ। बबालै डान्स गरेँ मैले चाहिँ, बबाललाई त के भनौँ, मलाई चाहिँ एकदमै धित मरेरै डान्स गरेँ। मलाई चाहिँ साँच्चै नै डान्स गर्न एकदमै मनपर्छ।
मेनुकालाई चाहिँ धिक मर्यो भन्ने मलाई लागिरहेछ।
म उठेदेखि एकचोटि पनि बसेन, गीत जस्तो सुकै होस् म चाहिँ नाचेपछि नाचेको नाचै हो। त्यो एकछिन बस्ने एकछिन गीत फेर्नु पऱ्यो भने मलाई रिस उठेर आउँछ। त्यही भएर एकदमै बबाल त के भनौँ, आफूले आफूलाई के फुट्थ्यौँ होइन।
बबालै थियो।
मलाई चाहिँ जे होस् चित्त बुझ्यो नाच्न पाएँ, कति भइसकेको थियो नि त म नाच्न नपाएको, त्यही भएर
मलाई चाहिँ पिर लागेको थियो, मेरो साथीहरूले डान्स गर्नु नपाउने भयो, ठाउँ छैन भनेर, तर जस पायो ठाउँ,
हड्डी हाँस्यो मेरो चाहिँ।
जस खुसी लाग्यो, नाच्ने ठाउँ पनि भयो होइन। मलाई एकदम पिर लागेको थियो मेरो बहिनीहरूले चाहिँ नाच्न पाउँदैन भनेर, तर एकदम बब्बाल भयो।
ल, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो भिडियो? हेरेर इन्जोय गर्नु होला। हजुरहरू पनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। हजुरहरूले पनि भन्नुभयो भने म पनि हजुरहरूलाई एकदमै सपोर्ट गरि नै हाल्छु। त्यही हो, अब आजको भिडियो यति नै भन्दै फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, thank you so much.